यहाँ मेरो अगाडि उभिनुभएका विभिन्न तह र तबकामा पार्टीका विभिन्न पद र ओहदामा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका आदरणीय कमरेडहरू र यस नगर भेलालाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि आफ्ना घरायसी कामकाजलाई केही क्षण छाती राखेर यहाँ उपस्थित हुनुहुने आदरणीय कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिङ्गै जिल्ला समन्वय समिति झापाको तर्फबाट स्वीकार्नुहोस्, बाबा। मैले अघि पनि यहाँ योभन्दा अगाडि बुद्धिजीवीको भेलामा भनेको थिएँ, म धेरै कुरा भनिरहन गइरहेको छैन।
राख्नु नहाल्नु।
हामी हरेक कुरामा जानकार छौँ।
समातेर कट्टा मात्रै राख्नु।
मैले यहाँ मञ्चमा उभिएर धेरै फलाकुनको त्यस्तो अर्थ राख्दैन, किनभने हामीले हिजो विगतलाई पनि बुझेका छौँ, अहिले वर्तमानलाई पनि बुझेका छौँ र भोलिको भविष्यलाई पनि बुझेका छौँ। तर यहाँनिर मैले अघि पनि उठाएको थिएँ, हाम्रो नीति हाम्रै नेतृत्वको लागि हामी आफ्नो मोर्चामा लागि परौँ, यो मेरो आग्रह हो। यो मोर्चा हाँकिरहँदा, यो मोर्चा चलाइरहँदा जसलाई हामी यो दलित भनेर भन्छौँ, म त यस शब्दप्रति नै आपत्ति राख्छु। दलित होइन, हामी यस संसारमा दुईटा जाति मात्रै छौँ, महिला र पुरुष। यो दलित त पछि समाजले सिर्जना गरेको शब्द हो। यो शब्दलाई चिर्नको लागि हामी दलित शब्दबाट होइन, सङ्घर्ष गरेर अगाडि बढ्न जरुरी छ। यद्यपि अब अहिले समाजले विभिन्न दृष्टिकोणबाट, राज्यले विभिन्न दृष्टिकोणबाट, हाम्रो सामान्य समाजले विभिन्न दृष्टिकोणबाट अपहेलित गरिएका व्यक्तिहरूको लाई दलित भनेर उठाइएको छ। त्यसलाई सबभन्दा पहिला सम्बोधन गर्ने काम हाम्रो पार्टीले गरेको छ। सबैको अधिकार, हक अधिकार प्राप्ति गर्नको लागि हाम्रो पार्टीले अगुवाई गरेको छ। हिजो रगत बगाएको छ, धेरै आमाका काख मिचिएका छन्, धेरै नेपाली चेलीहरूका सिन्दुर पुछिएका छन्, धेरै लालाबालाहरू अभिभावकविहीन बन्न पुगेका छन्। अनि अहिले पनि धेरै योद्धाहरू बेपत्ता हुनुहुन्छ, घाइते हुनुहुन्छ, शरीरभरि गोलीका छर्राहरू बोकेर हिँडिरहनु भएको छ। यो गर्ने काममा माओवादी पार्टीले नै अगाडि गरेको। यसमा हामी किन हिचकिचाइरहेका छौँ? माओवादीले यत्रो त्याग र तपस्या गरेर यी अधिकार प्राप्तिको लागि जुन लडाइँ लड्यो, अहिले पनि हामी कता कता रणभुल्लामा परेर हराइरहेका छौँ, कुइराको काग जस्तो बनिरहेका छौँ। यसलाई चिर्नको लागि अब बन्ने कमिटीले सशक्त भूमिका खेल्न जरुरी छ, खेलोस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। अब यहाँ दलितको बिचमा विभेद छ, दलित दलित बिचमा पनि विभेद छ। यहाँ उच्च वर्ग भनिएका क्षेत्री बाहुनहरूको बिचमा पनि जातीय विभेद छ। उपाध्यायले जैसीलाई हेर्छ, जैसीले क्षेत्रीलाई हेर्छ, क्षेत्रीका पनि त्योभन्दा तल्लो स्तरमा आएका जात भनेर एउटा वर्गलाई हेर्छ।
सक्नु आँटेको छैन, आउनु
यसरी मैले भन्न खोजेको के भने दलित दलित भन्छौँ नि हामी, दलित दलितको बिचमा पनि विभेद छ भने यो समाज अहिले यस्तो विभेदकारी अवस्थामा छ।
आँटेर एकपल्ट गर्ने।
यस्तो सामाजिक नियमलाई, सामाजिक कुरीतिलाई, सामाजिक व्यथितिलाई तोड्नको लागि, समाजमा समानता कायम गर्नको लागि हामी अग्रसर भएर लाग्नु जरुरी छ।
सकियो भने आउनु है।
यो काममा नेकपा माओवादी केन्द्र सबभन्दा अगाडि यहाँसँग होस्टेमा हैसे गर्न तयार छ। अब यो गर्ने क्रममा म अलिकति थोरै कुराहरू कोट्याउँ। हामी बिचमा हिजोदेखि अहिलेसम्म केही असन्तुष्टिहरू छन्, केही मनमुटावहरू छन्, केही आन्तरिक अन्तर्विरोधहरू छन्। त्यस्ता आन्तरिक अन्तर्विरोधहरू, असन्तुष्टिहरू, मनमुटावहरू छन् भने यदि सकिन्छ, अहिले आवश्यकता छ भने त्यसलाई अहिले तत्काल हल गरेर जाऊ। किनभने हामी एकाग्र भएर एउटै मोर्चा लड्नको लागि अग्रसर छौँ। यदि सकिँदैन त्यो असन्तुष्टिलाई तत्काल हल गर्न सकिँदैन, त्यसो मन्त्रालय अहिले तत्काल हल गर्न सकिँदैन भने पनि यो चुनावी मोर्चालाई एक ढिक्का भएर हाँकौँ र त्योभन्दा पछाडि ती असन्तुष्टिहरूलाई आफ्नो ढङ्गले पार्टीगत नियम पद्धति अनुसार हल गरेर जाउँ। किनभने मान्छेका त विभिन्न व्यक्ति महत्त्वाकांक्षाहरू हुन्छन्, पार्टी भनेको त्यो महत्त्वाकांक्षाभन्दा बाहिर छ। हामी भनेपछि चाहिँ समाजबाट हुर्केर आएका व्यक्तित्वहरू, हामीलाई त्यस्ता असन्तुष्टि हुनु अस्वाभाविक जस्तो लाग्दैन, तर यसलाई व्यवस्थित तरिकाले हल गर्न भने हामी सिपालु हुनुपर्छ, अलिक छाती फराकिलो पार्नुपर्छ, नेतृत्वलाई पनि फराकिलो पार्नुपर्छ, अन्य कार्यकर्तालाई पनि फराकिलो पार्नुपर्छ। अथवा सबैले मैले कति गल्ती गरेको छु, मैले पार्टीको लागि के then दिएको छु, त्यो हामीले आफूलाई नै छातीमा हात राखेर सोच्न जरुरी छ।
हजुर, हो त।
यदि यस्तो भयो भने हामी फेरि एक ढिक्का भएर अगाडि लड्यौँ भने हामी यो लडाइँमा, यो चुनावी मोर्चाको लडाइँमा हामी सफलता हात पार्न सक्छौँ।
पनि बच्चा बच्चा राजनीति
म धेरै अरू देशभरिको कुरा गर्न गइराखेको छैन, मात्रै शिव सतासी। यो शिव सताक्षी नगरपालिकामा फेरि पनि हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नको लागि, सम्पूर्ण पक्षको उन्नति गर्नको लागि प्रतिक्रियावादी र सामन्तवादी सत्तालाई ध्वस्त पार्नको लागि हामीले मुठी कसेर अगाडि बढ्नुपर्छ।
त्यहाँबाट साथीहरूले दिएको तपाईँहरू नाम एकचोटि हेर्नुहोस् न। हुन्छ ल।
यो मुठी कसेर अगाडि बढ्ने काममा हामी सबैले एक आकार भएर लाग्यौँ, एकजुट भएर लाग्यौँ। अनि हाम्रा केही घरायसी कामहरूलाई मैले त अघि पनि भनेको थिएँ, अब मेरो काम बित्यो, यति अति अपरिहार्य छ, नगरी नहुने छ भने त्यसलाई समय मिलाएर गरौँ, हल गरौँ, नत्र अब यो वैशाख 30 गतेसम्म, आगामी 79 वैशाख 30 गतेसम्म आवश्यकता पर्छ भने टाउकोमा कफन बाँधेर भए पनि युद्ध मोर्चामा होमियौँ। जस्ता सुकै चुनौतीहरूको सामना गर्न हामी अगाडि बढौँ, त्यसबेला हाम्रो विजय निश्चित छ। हामी विजयको मन्जिलमा पुग्न सक्छौँ र त्यो मन्जिल भनेको हामी हाम्रो टाउकोमा अहिलेसम्म गिर खेलिरहेको सत्तालाई पत्ता साफ गर्न सक्छौँ। र अझ यहाँलाई बुझ्नुपर्ने कुरा, हामी गठबन्धनको तयारीमा छौँ। देशभरि गठबन्धन हुन्छ र शिव सतासीमा पनि हामीले गठबन्धन गर्ने सैद्धान्तिक निर्णय गरेका छौँ। अब यो निर्णय भोलि कति कार्यान्वयन हुन्छ त्यो व्यवहारमा हेर्न बाँकी नै छ। यदि त्यस्तो गठबन्धन सफल भएन भने पनि हामी हाम्रै बलबुतामा पनि एक्लै भए पनि यो मोर्चालाई हाँक्नको लागि, विजय हासिल गर्नको लागि भए पनि हामी पूर्ण तागतका साथ अगाडि बढ्न जरुरी छ। यही काममा हाम्रो अहम भूमिका रहनेछ, सबै एक भएर लाग्नुहुनेछ र यो नवगठित कमिटीले पनि अझ आफूलाई इस्पातिलो बनाएर अगाडि जानेछ भन्ने शुभेच्छा प्रकट गर्दै यहाँ धेरै कुराहरू म पछाडि पनि धेरै बोल्ने वक्ता साथीहरू हुनुहुन्छ, उहाँलाई यो समय सुम्पँदै म मेरा भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, हवस्।